विषलाई मार्ने गुण हुन्छ उसमा, गौतमा। भित्री शरीरको टक्सिनलाई पनि काट्ने र बाहिर चाहिँ शरीरको चर्मरोगलाई पनि निर्मूल गर्न सक्ने गुण चाहिँ गौतमा छ। त्यसकारण हामीले गौतले नुहाउँछौँ र गौत खान्छौँ। गोबरमा यति अद्भुत शक्ति छ, त्यसमा एन्टिबायोटिक, एन्टिब्याक्टेरियल गुण छन्। गोबरबाट बनेको भस्म यदि हामी शरीरमा लेपन गर्छ र बस्छौँ भने हामीलाई शरीरलाई अक्सिजनको भरपुर मात्रामा प्राप्त हुन्छ। गौ विज्ञानमा त आधुनिक विज्ञान फेल हुन्छ, 100% फेल हुन्छ। किन? गोबरको गुइठालाई यदि जलाउँदाखेरि त्यसबाट निस्किने जुन धुवाँ हो त्यसमा 33% अक्सिजन छ। मतलब गाईसँग सम्बन्धित रहेर चाहिँ सारा सृष्टि नै रक्षा हुन्छ। यहीसँग हाम्रो मान्छेको अस्तित्व छ, यहीसँग चाहिँ सृष्टिको अस्तित्व छ, यहीसँग चाहिँ कृषिको अस्तित्व छ। यदि गौलाई चाहिँ निकालिदियो भनेपछि सबै धराशायी हुनेवाला छ। गलत पूजापाठ हुँदैछ त्यहाँ। जबसम्म गौमाताको गव्य चढ्दैन त्योसम्म पशुपतिनाथ कसरी खुसी हुन्छन्? हृदय रोगीहरूलाई त्यसको घिउ दिइन्छ। मुटुमा ब्लकेज भयो, अपरेसन गर्नु पर्दैन र एन्जियोप्लास्टी हाल्नु पर्दैन, घरमा आउनुहोस्, गाईको घिउ खुवाउनुहोस् त्यसलाई। गाईको घिउमा HDL पाइन्छ, आधुनिक मेडिकल भाषामा भन्दाखेरि हाई डेन्सिटी लिपोप्रोटिन, जसले हृदयलाई चाहिँ के अरे टनिकको काम गर्छ, हृदयलाई मजबुत बनाउने, बलियो बनाउने काम गर्छ। 10 ग्राम घिउलाई अग्निमा हवन गर्दा या दियो बाल्दा घिउ बल्यो भने त्यसबाट निस्किने जुन चाहिँ के अरे भेषज वायु हो, भेषज वायु भनेको वायुमण्डलमा भएका जति पनि प्रदूषित वायुहरू हुन् तिनलाई चाहिँ के अरे सिधै कन्भर्ट गरिदिन्छ अक्सिजनमा। जहाँ नन्दी पालिन्छ त्यहाँ वीर पुरुष पैदा हुन्छन्। नन्दीको औरा आभामण्डल 3 किलोमिटर फैलेको हुन्छ, एउटा नन्दीको आभामण्डल हुन्छ, हाम्रो शरीरभन्दा एउटा आभामण्डल हुन्छ, त्यो आभामण्डल नन्दीको 3.5 किलोमिटरसम्म फैलेको हुन्छ। त्यसमा के हुन्छ, जुन प्रदेशमा नन्दी हुँदैन त्यहाँ वीर पुरुष पैदा हुँदैन, हाम्रो चाहिँ शास्त्रले भन्छन्। यदि हामीले यसलाई 24 घन्टा शरीरमा धारण गऱ्यौँ भने यसले शरीरमा हुने विकिरणीय प्रभावलाई पनि यसले शरीरमा आउन दिँदैन। यसको पनि आभामण्डल छ एउटा।
जय गोरक्षनाथ। यहाँहरू सबैमा हामीले चाहिँ यो देशको चाहिँ मौलिकता खोज्ने क्रममा लामो समयदेखि विभिन्न कार्यक्रमहरू विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्ने कार्यक्रम गर्दै आइरहेका छौँ। यसै अन्तर्गत हामी फेरि स्मरण के गर्न चाहन्छौँ त भन्दा यो देश नेपाल भन्ने देशको नाम चाहिँ गोरक्ष राष्ट्र हो। यो शिवभूमि भनेर यसलाई भनिन्छ। शिवले एउटा स्वरूप ग्रहण गर्नुभएको थियो गोरक्षनाथको रूपमा। गौरक्षा, आयुर्वेद र योगको प्रचारका लागि, संसारमा मानवहरूको कल्याणका लागि चाहिँ गौरक्षा, आयुर्वेद र योगको प्रचार गर्ने उद्देश्यले महादेवले ग्रहण गर्नुभएको रूपलाई चाहिँ गोरक्षनाथ भनिन्छ। गोरक्षनाथलाई यो देशको राष्ट्रदेव पनि भनेर भनिन्छ। यही गोरक्षनाथको सन्देशलाई लिएर हामीले खोजी मौलिकताको अभियान समृद्धिको भन्ने अभियान सञ्चालन गरिरहेका छौँ। लामो समयदेखि विश्व हिन्दू युवा सङ्घले विभिन्न कार्यक्रमहरू हामीले चाहिँ गर्दै आइरहेका छौँ। यसै अन्तर्गत आज गौरक्षाको सम्बन्धमा, गाईको महत्त्वको सम्बन्धमा एकजना विज्ञको साथमा हामी चाहिँ उपस्थित छौँ। आज हाम्रो साथमा हुनुहुन्छ गव्य सिद्ध प्रेम आर्य। उहाँलाई चाहिँ हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँबाट हामी आज धेरै कुरा सुन्नेछौँ, जान्नेछौँ र चाहिँ गाईको महत्त्व के हो भन्ने बारेमा जानेर नेपालमा फेरि चाहिँ यो गाईको रक्षा गरेर एउटा चाहिँ चिकित्सा पद्धतिलाई चाहिँ विकास गर्ने दिशामा चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने हामीलाई विश्वास छ। प्रेमजी, यहाँलाई स्वागत छ। हजुर,
धन्यवाद। हो, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हो, नमस्ते समस्त गौप्रेमी, राष्ट्रप्रेमी, देशप्रेमी महानुभावहरू र चाहिँ पञ्चगव्य चिकित्सालाई चाहिँ के अरे माया गर्ने समस्त मित्रजनहरूलाई चाहिँ मेरो नमस्ते छ।
हामीले विश्व हिन्दू युवा सङ्घले गाई र गाँजाले यो देश धनी बनाइदिन सक्छ भनेर चाहिँ हामीले भन्दै आइरहेका छौँ।
हजुर,
गाँजाको लुगा लगाउनु भएको रहेछ, अब यो गाईको उत्पादनबाट पञ्चगव्यबाट उपचार गर्नुहुन्छ।
हाम्रो जीवन एक किसिमले भन्ने हो भने त पुरै गौमय छ। हामी गाईको गौतले स्नान गर्छौँ। बिहानको दिन हाम्रो गाईको गौत सेवन गरेरै हाम्रो दिन सुरुवात हुन्छ। हामी ओछ्यानबाट उठ्ने बित्तिकै सबभन्दा पहिला हामी गौमूत्र सेवन गर्छौँ, अनि मात्रै चाहिँ हाम्रो दिनचर्या सुरु हुन्छ। अनि त्यसपछिबाट हामी दाँत माझ्छौँ, गाईको गोबरले दाँत माझ्छौँ हामीले। अनि मैले विगत 10 वर्षदेखि गाईको गोबरले दाँत माझिरहेको छु र हामीसँग सम्बन्धित जति पनि हामी चाहिँ मित्रहरू हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो दाँत माझ्ने भनेकै गाईको गोबरले, नुहाउने भनेकै हाम्रो चाहिँ गौत, खाने गौत। अनि उपचार पद्धतिमा चाहिँ हाम्रा जति पनि चाहिँ पञ्चगव्य उत्पादनहरू छन्, जति पनि हामी चाहिँ औषधिको रूपमा जति पनि खाद्य जति पनि पेयहरू छन् हामीसँग सम्बन्धितहरू पुरै गव्यमय छन्। गोमूत्रबाट शोधन गरेर मात्रै हामी बनाउँछौँ। त्यस्तै गरी अब देश चाहिँ गोरखनाथले रक्षा गरेको देश, गोरक्षनाथलाई चाहिँ हामीले मान्ने, पशुपतिनाथ गोरखनाथ एउटै अन्तर्गत पर्नुहुन्छ, उहाँहरू एउटै हो। त्यसकारणले गोरखनाथ भनेको पनि उहाँ पनि गाईकै हो। गो मतलब गाई, गौ वंशसँग सम्बन्धित जति पनि छन् त्यो सबै गौ होइन। हाम्रो गोसाइकुण्ड, पहाड हिमालमा जाँदा गोसाइकुण्ड, त्यो पनि चाहिँ के अरे गौ नै एउटा चाहिँ कुनै उति बेलाको चाहिँ कुनै समयमा त्यसको चाहिँ शोध अनुसन्धान चाहिँ हुन बाँकी नै होला अझै। गोसाइकुण्ड, साई मतलब मालिक हो, गाईको मालिकले बनाएको चाहिँ कुण्ड हुँदो त्यति बेला, पछि चाहिँ बरफले चाहिँ ढाकियो होइन। यस्तै गरेर चाहिँ के अरे अब हाम्रो चाहिँ नाम राखिन्छ गाउँपालिका, गाउँपालिका होइन त्यो त गौपालिका हो, तर गाई त छैनन् अहिले, गाईलाई लखटिए विविध कारणले। अब यसको विषयमा पछि आउँला किन लखटिए होइन, अब यसलाई कसरी स्थापित गर्न सकिन्छ। पहिला चाहिँ के अरे अब म आफ्नो परिचय दिन्छु। म चाहिँ मेरो घर दाङ तुलसीपुरमा म बस्छु। मेरो जन्मस्थान शान्तिनगर पर्छ, तुलसीपुरदेखि 8-10 किलोमिटर पश्चिम पर्छ, शान्तिनगर गाउँपालिका वार्ड नम्बर 4। म प्रेमबहादुर केसी, प्रेम आर्य भनेर पनि चिनिन्छु। म गव्यसिद्ध मतलब के हो भने कसैले नयाँ शब्द भन्ने चाहिँ महसुस गर्नुहोला। गव्यसिद्ध भनेको केही होइन, गाईका गव्यहरूमा चाहिँ केही शोध अनुसन्धान प्रयोग गरेर चाहिँ के अरे जो व्यक्ति हो त्यसलाई चाहिँ गव्यसिद्ध भनिन्छ। यसको चाहिँ के अरे पढाइ भनेको मैले विगत 10-11 वर्षदेखि मैले स्वाध्याय स्वयं गरिरहेको थिएँ। म विगत कतारमा 18 वर्षदेखि 2058 सालदेखि कतारमा थिएँ। म अहिले आएको 2 वर्ष भयो। 2 वर्ष आउन बित्तिकै म यही क्षेत्रमा लाग्ने भनेर नै आइयो। उहाँ सब छोडेर आफ्नो चाहिँ के अरे कमाइ, यथेष्ट कमाइ हुन्थ्यो होइन, यथेष्ट चाहिँ आराम थियो, यथेष्ट जीवन थियो, सबै सुखमय जीवन थियो। त्यो त्यागेर म चाहिँ यतातिर गौरक्षा गरौँ, गाईको चाहिँ के अरे गव्यहरूबाट चाहिँ केही रोगी व्यक्तिहरूको चाहिँ केही सेवा गर्न सकियोस्, चिकित्सा गर्न सकियोस्। अहिले चिकित्साको नाममा चाहिँ के अरे यति ब्रह्मलुट छ, चिकित्साको नाममा चाहिँ कति शास्ति छ, कति मान्छेको चाहिँ पैसा कति लुटेको छ, जीवन बर्बाद भएको छ हाम्रो चाहिँ इष्टमित्रहरूको, हाम्रो साथीभाइहरूको, उनीहरूलाई चाहिँ केही जीवनदान दिन सकियोस्, केही गाईको पनि केही रक्षामा चाहिँ भूमिका निर्वाह गरियोस् भनेर। अब गाई रक्षा गर्ने त एउटै विधि हो, त्यसलाई हामीले चिकित्सा क्षेत्रमा हाल्नुपर्छ। किन भने कृषिमा गौको प्रयोग अहिले पूर्ण रूपमा छैन भन्दा पनि हुन्छ। किन? युरिया डिएपी रासायनिक मल, कीटनाशक पनि रासायनिक, अनि बिउ हाइब्रिड, हलो जोत्ने ट्र्याक्टर, गाई किन पाल्ने? दुध दिँदैनन्, यति एक मिनट दुध दिन्छन्, दुध दिने चाहिँ जर्सी र भैँसी आयो कि भने गाई कसले पाल्ने? त्यस कारणले गाई विस्थापित हुनुको मूल कारण यो हो। यसैलाई मध्यनजर राखेर यही पीडालाई सहन नसकेर मैले विदेश छोडेर आएँ नेपालमा। आएदेखि हाम्रो चाहिँ के अरे यस्तै खालका चाहिँ हामी चाहिँ गौ चिन्तकहरू, गौ शुभचिन्तकहरू, गौ भक्तहरूको चाहिँ एउटा समूह छ हाम्रो साथ नेपालमा गठन गरेर हामीले केही साथीहरू चाहिँ हामी अध्ययन गर्न गयौँ, केही तमिलनाडुमा गयौँ हामी, मद्रासमा चाहिँ हाम्रो गुरुकुल छ, पञ्चगव्य गुरुकुलम छ, त्यहाँ गयौँ। केही साथीहरूलाई दिल्लीमा चाहिँ शाखा छ, त्यहाँ पढ्नुभयो। अनि केही साथीहरूलाई हामीले यहीँ तालिम दिएर, यहीँ परीक्षा दिएर प्रोसेस चाहिँ मा राखेका छौँ। त्यस्ता खालको चाहिँ गव्य सिद्धहरूलाई चाहिँ हामी उत्पादन नेपालमा गरेर पूर्ण रूपमा नेपाललाई चिकित्सा प्रणालीमा एउटा पञ्चगव्य चिकित्सा प्रणालीलाई स्थापित गर्ने आन्दोलन पनि हो, एउटा लडाइँ पनि जारी छ। अझै हामी सफल भएका छैनौँ यसमा। चिकित्सामा हामी सफल छौँ, सेवामा हामी सफल छौँ, गाईलाई केही बचाउन सक्षम छौँ, हामी बचाइराखेका छौँ। स्थानीय नस्लका चाहिँ जो हाम्रो पहाडी नस्लका नेपालीका स्थानीय नस्लका जो गौमाता जसलाई हामीले भन्छौँ तिनलाई चाहिँ के अरे बचाउनमा पनि हामी केही हदसम्म हामीले धेरै ठाउँमा प्रयास गरेका छौँ र रोक्नमा पनि प्रयास गरेका छौँ। र अब हामी तत्कालै अब यो कोरोनाको आतङ्क चाहिँ के अरे साम्य भयो, अब बर्खा सकियो भने हामीले यहीँ 50 मिटर तल वहीँ हाम्रो भाइको चाहिँ जग्गा छ, यहीँ नै केही नमुनाको रूपमा चाहिँ केही गौमाता ल्याएर चाहिँ हामीले यहाँ पाल्ने जमर्को गरिरहेछौँ।
भने यहाँले अघि हामी चाहिँ बिहान दिनचर्या सुरु गर्दाखेरि चाहिँ गौत खाएर त्यसपछि दाँत चाहिँ गाईको गोबरले चाहिँ हामी चाहिँ गर्छौँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर
यसको फाइदाहरू के छ चाहिँ गौमूत्र र त्यो उसको चाहिँ फाइदा के छ त भन्नुहोस् त।
यसमा हजुर जस्तो पाए त्यस्तो गाईको, जति बेला मन लाग्यो त्यति बेला, जस्तो पात्रमा मन लाग्यो त्यस्तो पात्रमा सङ्कलन गरिएको गहुँ उपयुक्त हुँदैन, त्यसको लाभको साटो हानि गर्छ। त्यसै गरी हामी विधिपूर्वक सङ्कलन गरिएको गहुँलाई हामीले लामो समयसम्म, मतलब जति जीवन रहँदासम्म पनि सङ्कलन गरेर चाहिँ राख्न सक्छौँ। त्यसको कुनै डेट एक्सपायर हुँदैन गहुँको। त्यसै गरेर हामी सङ्कलन गरेर यहाँ ल्याएका छौँ। गाई स्वस्थ हुनु पऱ्यो, स्थानीय नस्लको हुनु पऱ्यो होइन। यस्तै यस्तै खालका चाहिँ नियमहरू छन्। केही सङ्कलन गर्ने तिथि मितिहरूको चाहिँ ध्यान राखेर अनि चाहिँ के अरे यो सूर्यको चन्द्रमाको अवस्थितिको ग्रह नक्षत्रको अवस्थाको पनि ध्यान राखेर चाहिँ सङ्कलन गरिन्छ। सुती कपडाले 8 पत्र गराएर चाहिँ छानेर एउटा काँचको भाँडोमा राख्ने र त्यसलाई दैनिक मनतातो पानी बनाएर 1 चम्मच त्यसमा घोलेर पिउने।
एउटा विधि भयो। अर्को विधि चाहिँ विविध किसिमका जडीबुटीहरूलाई चाहिँ राखेर त्यसलाई शोधन गरेर त्यसको चाहिँ जडीबुटीको चाहिँ काँडा भनौँ न, एक किसिमको गौतमा काँडा पकाएर त्यसलाई राखेर त्यो पनि प्रयोग गरिराखेका छौँ। अब विविध किसिमको चाहिँ रोगमा पनि यो हामीले त्यही नै दिन्छौँ। हामी स्वस्थ छौँ पनि खाने हो रोग लाग्न नदिनलाई। कोही रोगी आउनुहुन्छ, कुनै रोगले ग्रस्त भएको, रोगले सताइएको व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूलाई पनि त्यो गौत दिने। गौतमा यस्ता खालका तत्त्वहरू छन् जो डाइल्युट अवस्थामा छन्, त्यसले शरीरमा गएर त्यसलाई पचाउनु पर्ने आवश्यक छैन शरीरलाई, त्यो सिधै गएर चाहिँ एक्टिभ हुने हुन्छ, सिधै चाहिँ शरीरमा सक्रिय हुन्छ ती तत्त्वहरू। त्यसकारण त्यसमा पाइने जो तत्त्व छ सबैभन्दा ठुलो गुण विषलाई मार्ने गुण हुन्छ उसमा, गौतमा। गौतको बारेमा त व्याख्या गर्न त अहिलेको विज्ञानले नै सक्दैन। हाम्रा ऋषिमुनिहरूले पनि केही शोध अनुसन्धान गरेर केही ग्रन्थहरू चाहिँ, केही विधिहरू चाहिँ हामीलाई छोडेर जानुभएको छ। त्यसैलाई नै पृष्ठभूमिमा टेकेर, हाम्रो नयाँ होइन, परम्परागत नै हो, त्यसलाई टेकेर हामीले चाहिँ केही गर्ने प्रयास चाहिँ गरेका छौँ। गौतमा शरीरलाई शुद्धिकरण गर्ने, पुरा शरीर शिरदेखि पाउसम्म सबै किसिमको भित्री बाहिरी जति पनि बाहिर नुहाउँछौँ, बाहिरी शुद्धि गर्छ शरीरले, एकदम नरम, तेल घस्नु पनि आवश्यक पर्दैन गौतले। मैले भर्खर बिहान गौतले नुहाएको छु। अनि टाउको कपाल मुलायम गराउँछ, चिलाउने शरीरमा जति पनि चिलाउने चाहिँ रोग छन् हरेक किसिमका, चाया पर्यो कपालमा त्यसलाई निर्मूल गर्छ, कपाल झर्ने रोक्छ, अनि चाहिँ शरीरलाई शुद्धिकरण गर्ने, कुनै शरीरमा दाँत भयो, पिला खटिरा भयो, त्यसको लागि चाहिँ गौतले नुहाउने गर्नुहोस्, केही समयमा चाहिँ आफै निर्मूल हुन्छ। यस कारणले हामीले के छ त भने टक्सिनलाई, भित्री शरीरको टक्सिनलाई पनि काट्ने र बाहिर चाहिँ शरीरको चर्मरोगलाई पनि निर्मूल गर्न सक्ने गुण चाहिँ गौतमा छ। त्यस कारण हामीले गौतले नुहाउँछौँ र गौत खान्छौँ। र अर्को कुरो गोबरले चाहिँ हामी दन्तमञ्जन बनाएका छौँ। गोबरमा यति अद्भुत शक्ति छ, त्यसमा एन्टिबायोटिक एन्टिब्याक्टेरियल गुण छन् गौतमा, गोबरमा पनि एन्टिबायोटिक एन्टिब्याक्टेरियल गुण छ, गोबरमा पनि। गोबरले शरीरमा कीटाणुहरूको प्रवेश गर्न दिँदैन। चर्मरोगमा चाहिँ हामीले त्यसको चाहिँ के अरे भस्म बनाएर चाहिँ लेपन गर्न सक्छौँ। हाम्रा ऋषिमुनिहरूले हिजो चाहिँ के अरे हिमालमा गएर माइनस टेम्परेचर भएका ठाउँमा बरफको ढिस्कामा, बरफको ओडारमा बसेर चाहिँ के अरे एउटा सानो कपडा लपेटेर उहाँहरूले चाहिँ के अरे एकदम वर्षौँ वर्षसम्म चाहिँ तपस्यामा लीन हुनुहुन्थ्यो उहाँहरू, केही नखाएर, जहाँ अक्सिजनको अभाव हुन्छ त्यो ठाउँमा बसेर चाहिँ उहाँहरूले कसरी जीवन बिताउनुहुन्थ्यो त भने यही गोबर हो। गोबरबाट बनेको भस्म यदि हामी शरीरमा लेपन गर्छ र बस्छौँ भने हामीलाई शरीरलाई अक्सिजनको भरपुर मात्रामा प्राप्त हुन्छ। अहिले वायुमण्डलमा अक्सिजनको अभाव छ, अहिले चाहिँ सङ्कट सुनिराखेको छ कि हस्पिटलमा अक्सिजनको अभाव भयो, ठुलो चाहिँ वितण्डा मचियो। यसका लागि हामीले गोबरबाट बनेको भस्म जो छ त्यो दिन्छौँ, जसको अक्सिजनको लेभल कम छ, अक्सिमिटरमा हामी परीक्षण गर्छौँ र त्यो गोबरलाई चाहिँ हामीले पानीमा डाइल्युट गरेर खुवाउँछौँ। गोबरमा, ताजा गोबरमा 23% अक्सिजन छ। मतलब ताजा गोबरको रस निचोडेर यदि हामी सेवन गऱ्यौँ भने शरीरमा रोग नास्यो, कीटाणुले चाहिँ के अरे नाश गर्यो अलग कुरा छ, शरीरमा 23% अक्सिजन वृद्धि हुन्छ। वायुमण्डलमा मान्छे स्वस्थ रहनको लागि 18 देखि 20% अक्सिजनको आवश्यक पर्छ, तर काठमाडौँको वायुमण्डलमा अहिले 15% पनि अक्सिजन छैन। यो चाहिँ वैज्ञानिक तथ्यले पनि देखाएको छ। हिजो चाहिँ चैतको महिनामा यो खबर देखिएको थियो, धुवाँ धुलो सारा सब अक्सिजनको अभाव थियो, त्यति बेला केही दिन स्कुल पनि बन्द गरेको थियो। त्यसकारण यसको एकमात्र विकल्प भने के त भने गोबरबाट बनेको चाहिँ भस्म, गोबर, ताजा गोबरमा 23% अक्सिजन मैले भने। अब हामीले गोबरबाट गुइठा बनायौँ, सुकाएर रोटी बनाएर घाममा सुकायौँ, धुपमा, त्यसलाई चाहिँ के अरे गुइठा बनायौँ भनेपछि गुइठामा अब के छ भने विज्ञान फेल हुन्छ यहीँनिर। गौ विज्ञानमा त आधुनिक विज्ञान फेल हुन्छ, 100% फेल हुन्छ। किन? विज्ञानले भन्छ कुनै चिज धुवा निस्क्यो भने कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड अन्य किसिमको ग्यास भन्ला, तर गोबरमा गुइठा जलायो भनेपछि कार्बन डाइअक्साइड बन्दैन। कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड लगायतका विषाक्त ग्यासहरूलाई नाश गर्ने र प्राणवायुलाई वृद्धि गर्ने चाहिँ के अरे गोबरमा चाहिँ शक्ति छ। गोबरको गुइठालाई यदि जलाउँदाखेरि त्यसबाट निस्किने जुन धुवाँ हो त्यसमा 33% अक्सिजन छ। त्यस कारणले हामीले दैनिक साँझ बिहान चाहिँ हामीहरूले चाहिँ यहाँ गुइठाकै हवन गर्छौँ, गुइठाकै चाहिँ के अरे धुप बनाएका छौँ, अहिले गुइठा नै जलाउँछौँ कोठामा अक्सिजन वृद्धि गर्नलाई। अब त्यसबाट गुइठाबाट बनेको चाहिँ जुन दन्तमञ्जन हो, अब त्यो दन्तमञ्जनमा 46.6% अक्सिजन छ। त्यसैले चाहिँ के हुन्छ भने दाँतका रोगहरू, गिजाका रोगहरू, श्वास प्रश्वाससँग सम्बन्धित जति पनि रोगहरू छन् त्यो गुइठाबाट बनेको चाहिँ दन्तमञ्जनले चाहिँ प्रयोग गर्दाखेरि हाम्रा दाँतका रोगहरू, दाँत हल्लिने, दाँत किराले खाने, त्यसपछि लगायत चाहिँ गिजा पाक्ने, गिजा सुन्निने, गिजाबाट रगत आउने लगायतका यस्ता खालको जो पाइरिया रोग छ त्यो रोगलाई निर्मूल गर्ने खालको गुण चाहिँ गोबरमा चाहिँ छ। गाईका गव्यमा जसले डिग्री प्राप्त गर्यो, मतलब अब आजभोलि भाषामा डिग्री प्राप्त गर्यो भनौँ न, हामीलाई डिग्री सिग्रीसँग मतलब छैन, हामी चाहिँ काम गर्छौँ। र हाम्रो यो गुरुकुल चाहिँ तामिलनाडुमा छ, मद्रास भन्ने ठाउँ छ तामिलनाडुमा, त्यहाँ छ गुरुकुल। त्यहाँ चाहिँ के अरे अब आधुनिक भाषामा भन्दाखेरि आधुनिक मेडिकलको भाषामा एमडी भन्छ। एमडी सरहको चाहिँ के अध्ययन हुन्छ हाम्रो, होइन? त्यहाँ चाहिँ त्यसैलाई हामीले गव्यसिद्ध भनिन्छ। हामीलाई उपाधि जो गुरुले दिइन्छ त्यो युनिभर्सिटीबाट, भारत सरकारको चाहिँ मान्यता प्राप्त युनिभर्सिटी हो, पञ्चगव्य युनिभर्सिटी छ, त्यहाँ गुरुकुल छ, गौशाला छ, त्यसबाट जो हामीले डिग्री प्राप्त गऱ्यौँ त्यो डिग्रीलाई हामीले गव्यसिद्ध भनेर चाहिँ पाइन्छ। अब हाम्रो दीक्षान्त मङ्सिरमा हुन्छ, परीक्षा सक्यो माघमा, अब कोरोना सोरोनाको सङ्कट छ, मङ्सिरको गोपाष्टमीमा दीक्षान्त हुन्छ। गोपाष्टमीमा हरेक वर्षमा चाहिँ हाम्रो गौ सम्मेलन हुन्छ, भारतमा महासम्मेलन हुन्छ, पञ्चगव्य चिकित्सा महासम्मेलन भारतको हरेक प्रान्तहरूमा। यसपटक चाहिँ तेलङ्गानामा चाहिँ छ, अब मङ्सिरमा हुन्छ। गोपाष्टमी भनेको चाहिँ हजुरलाई थाहै होला। गोपाष्टमी एउटा विशेष गाईसँग सम्बन्धित, गोरक्षसँग सम्बन्धित, गोरखनाथसँग सम्बन्धित भएको व्यक्तिले गोपाष्टमीको बारेमा जान्नुपर्छ। किन गोपाष्टमी त्यो दिन हो जुन दिन श्रीकृष्णले विद्या आरम्भ चाहिँ गर्नुभएको थियो गोपाष्टमीको दिनदेखि। त्यस कारणले त्यो अति महत्त्वपूर्ण दिन छ। त्यस कारण हामीले त्यही गोपाष्टमीलाई महत्त्वपूर्ण राखेर चाहिँ हामीले चाहिँ गौ सम्मेलन गर्छौँ। त्यही दिन हाम्रो चाहिँ जति गव्य सिद्ध हुनुहुन्छ उहाँहरू दीक्षान्त हुन्छ।
पञ्चगव्य भने के हो त खास? पञ्चगव्यको बारेमा भन्नुहोस्।
गाईबाट प्राप्त जति पनि गव्यहरू छन्, प्रत्यक्ष प्राप्त तीनवटा गव्य, दुध, गौत र गोबर, यो तीनवटा गव्य भए। र अब दुधलाई फेरि हामीले चाहिँ के अरे प्रशोधित गरेर दही बनायौँ, दहीलाई मथेर मोही बनायौँ, होइन, नौनी निकाल्यौँ, अनि नौनीलाई पकायौँ, घिउ बनायौँ। यिनी सबै गाईका गव्यहरू हुन्, होइन। अनि अब गोबरलाई प्रशोधन गरेर चाहिँ गुइठा बनायौँ, गुइठालाई जलाएर कोइला बनायौँ, मन्जन बनायौँ र त्यसलाई पनि फेरि जलाएर भस्म बनायौँ। यिनी पनि गव्य। यसो हेर्दाखेरि गव्य 9वटा छन् र प्रमुख गव्य चाहिँ 5वटा। सबैलाई समेटेर हामीले 5वटा गव्य, दहीलाई, घिउलाई, दुध, गोबर र गौत, यसलाई 5वटा गव्य मानिन्छ। यसले 5वटा गव्यलाई पञ्चगव्य भनियो। यही पञ्चगव्यको बेसमा आधारित रहेर यसैलाई चाहिँ के अरे प्रमुखता मानेर हामीले पञ्चगव्य चिकित्सा, जसलाई काउप्याथी पनि भन्न सकिन्छ, होइन, आधुनिक अङ्ग्रेजीमा भन्दाखेरि काउप्याथी भने पनि भयो, यही पञ्चगव्य नै हो। पञ्चगव्य चिकित्सा भनौँ, पञ्चगव्य थेरापी भनौँ, जति भए पनि यही गाईका यिनी 5वटा तत्त्वहरूलाई मिलाएर केही फर्मुला, केही सूत्र, केही विधिपूर्वक र केही जडीबुटीबाट आयुर्वेदका जति पनि हाम्रो चाहिँ नेपालका होइन स्थानीय जडीबुटीहरू जति पनि वनस्पतिहरू छन् तिनीबाट चाहिँ केही मात्रामा ल्याएर हामीलाई 10देखि 20% मात्रै चाहिन्छ जडीबुटीहरू, धेरै चाहिँदैन। जस्तो आयुर्वेदमा चाहिँ अब ट्रकका ट्रक होइन, बोराका बोरा चाहिँ जडीबुटीहरू चाहिँ चाहिन्छ। त्यसमा चाहिँ सारा वन सङ्कट सखाप हुने सम्भावना हुन्छ। यदि हामीले वनको चाहिँ अन्यत्र फेरि वृक्षारोपण गर्न चाहिँ भ्याएनौँ, सकेनौँ, आलस्य प्रमाद भयो भने एकपटक चाहिँ हुर्किएको वनस्पतिको जरा खोद्यो, बोक्रा ल्यायो, पात ल्यायो, मुन्टा ल्यायो, हरेक चिज गर्दाखेरि वन सखाप हुन सक्छ। किन आयुर्वेदमा धेरै प्रयोग हुन्छ। पञ्चगव्य चिकित्सा भनेको के त भने गौरक्षा पनि गर्ने, पञ्चगव्य पञ्चमहाभूत सृष्टिका 5वटा तत्त्वहरू, सृष्टि निर्माणमा प्रयोग भएका 5वटा तत्त्वहरू पृथ्वी, जल, अग्नि, वायु, आकाश, यिनी 5वटा तत्त्वहरूलाई पनि सन्तुलन गर्ने, मतलब माटोको सन्तुलन पनि भयो, पानीको सन्तुलन पनि भयो, हावाको सन्तुलन पनि भयो, आकाश, सम्पूर्ण पञ्चमहाभूतलाई सन्तुलन गर्ने। त्यति मात्र नभएर वनस्पतिहरूलाई पनि हामीले जोगाउनमा, वन जङ्गल जोगाउनमा पनि पञ्चगव्य चिकित्साले मद्दत गर्छ। मान्छेको ज्यान त बचायो, माटोलाई पनि बचायो र वन जङ्गललाई पनि बचाउन, किन हामीले चाहिँ 15देखि 20% मात्रै जडीबुटी प्रयोग गर्छ र फेरि त्यसले फेरि गर्ने काम भनेको के त, यदि गोमूत्रमा, यदि पञ्चगव्य बेसमा चाहिँ औषधि बनाइयो भने त्यसको गुण वृद्धि कति हुन्छ, 20 गुणाले वृद्धि हुन्छ। जस्तो कुनै दिन कुनै यो तुलसी लिउँ, यो अक्षय तुलसी हो। तुलसी यदि हामीले तुलसी सिधै तुलसीको चाहिँ के अरे एउटा चूर्ण बनाएर चाहिँ सेवन गऱ्यौँ र त्यसबाट जुन लाभ प्राप्त भयो त्यसलाई यदि हामीले गोमूत्रमा चाहिँ प्रयोग गऱ्यौँ भनेपछि यसले 20 गुणा वृद्धि गरिदिन्छ, कुनै पनि जडीबुटीको चाहिँ शक्तिलाई वृद्धि गर्छ। त्यस कारण हामीले पञ्चगव्यलाई चाहिँ स्थापित गर्न खोजेको कारण त्यो हो। र पञ्चगव्यको चाहिँ जति पनि चाहिँ चिकित्सा छ यसमा कुनै किसिमको साइड इफेक्ट छैन, कुनै दुष्परिणाम छैन। यसले रोगलाई जरैदेखि निर्मूल गर्ने र भविष्यमा पनि त्यो रोग पुनरावृत्ति नहुने गरी नष्ट गरिदिन्छ यसले। र यसका लागि केही विधि छन्। हामीले पूर्ण रूपमा सात्विक जीवन अपनाउनुपर्छ, जीवनलाई सात्विकतातिर पनि ल्यायो। आध्यात्मिक मार्गमा लाग्ने व्यक्तिलाई सात्विक जीवन चाहिँ अति महत्त्वपूर्ण हुन्छ, सात्विक भोजन अति महत्त्वपूर्ण हुन्छ। त्यसमा पनि हामी पञ्चगव्यले चाहिँ गरी त्यो कक्षाहरू दिन्छौँ हामीले, त्यो चाहिँ हामीले सिकाउँछौँ। यहाँ आउने जति पनि चाहिँ गरी हाम्रो चाहिँ रोगीहरू हुनुहुन्छ उहाँलाई हामीले 1-2 घन्टा कक्षा नै दिन्छौँ। प्राकृतिक जीवनशैली, खानपिन, भान्सामा हाम्रो चाहिँ के अरे पुर्खाहरूले जुन भाँडा प्रयोग गर्दै आउनु भएको थियो, काँसाको, पित्तलको, माटाको, होइन, तामाको, यिनै भाँडाहरूलाई पनि हामीले स्थापित गर्ने। यसबाट के हुन्छ, स्वास्थ्य रक्षा भयो र हाम्रो जो परम्परागत चाहिँ पेसा अपनाएर चाहिँ बसेका चाहिँ हाम्रा चाहिँ के अरे जो दाजुभाइहरू हुनुहुन्छ, जसलाई काँसा काम गर्ने कसेरा भन्छौँ, तामा काम गर्ने टमाटो भन्छौँ, होइन, अनि त्यसपछि गएर पित्तलको काम गर्ने पनि कसेरै हो। जसको परम्परागत पेसा थियो त्यो नष्ट भयो। कसले नष्ट गर्यो भने यो आधुनिक चाहिँ विज्ञानले नष्ट गरिदियो। आयो प्रेसर कुकर, आयो चाहिँ एल्युमिनियमको भाँडो, आयो स्टिलको भाँडो, जसले स्वास्थ्यलाई प्रत्यक्ष असर गरेको छ। स्टिल बनाउने बेलामा जुन प्रयोग हुन्छ धातु, यो क्रोमियम धातु प्रयोग हुन्छ। क्रोमियम धातुको यदि 0.7 mg शरीरमा प्रवेश गर्यो भने मान्छेको मृत्यु हुन्छ, घातक छ। एल्युमिनियमको भाँडो त त्यो प्रयोग गर्ने चिजै होइन, त्यसलाई चाहिँ कुनै अरू भागमा प्रयोग गर्न, खानपिनमा पकाउनमा प्रयोग गर्न मिल्दैन त्यो। किन? एल्युमिनियम धातु कोमल धातु हुन्छ, त्यसले चाहिँ के अरे कालो ल्याउँछ। त्यो एल्युमिनियम सिलिकेट जो यदि शरीरमा गयो भने त्यो शरीरले पचाउन सक्दैन, निकाल्न पनि सक्दैन। त्यस कारण त्यसले गर्दा के ब्रेन ह्यामरेज हुने, होइन, दिमागी रोग, हृदय चाहिँ के अरे धमनीहरू साँघुरो हुने, रगत चाहिँ के अरे अवरोध गर्ने, प्याङ्क्रियाज खराब हुने, यस्ता खालको समस्या ल्याउँछन्। त्यस कारणले हामीले यो स्थापित पनि गर्दैछौँ कि माटोको जसो कुमालहरूको चाहिँ के अरे जो पेसा छ, परम्परागत पेसा, त्यसलाई पनि हामीले चाहिँ के अरे जगेर्ना गर्न सकौँ। कसेराहरूको चाहिँ परम्परागत पेसा जगेर्ना गर्न सकौँ, टमाटरहरूको चाहिँ परम्परागत पेसा जगेर्ना गर्न सकौँ। मतलब गाईसँग सम्बन्धित रहँदा चाहिँ सारा सृष्टि नै रक्षा हुन्छ। त्यस कारणले गौलाई सृष्टिको मूलमा राखियो। गौ जो प्राणी छ, यो गौ प्राणी पृथ्वीमा अवतरित हुन्छ, जस्ताको तस्तै अवतरित भएको हो। यो समुद्र मन्थन गर्ने बेला हाम्रो पौराणिक ग्रन्थहरूमा समुद्र मन्थनको एउटा कथा छ। समुद्र मन्थनमा उत्पत्ति भएका चाहिँ हुन् यिनी कामधेनुको वंशजहरू हुन् यिनी गाईहरू। त्यस कारणले यो सृष्टिको मूलमा राखियो। यहीसँग हाम्रो मान्छेको अस्तित्व छ, यहीसँग चाहिँ सृष्टिको अस्तित्व छ, यहीसँग चाहिँ कृषिको अस्तित्व छ। यदि गौलाई चाहिँ निकालिदियो भनेपछि सबै धराशायी हुनेवाला छ। जति पनि महामारी आइरहेको छ, जति पनि चाहिँ गरे उल्कापातहरू भइरहेका छन्, यो सबै गाईलाई विस्थापित भएको कारणले भएको छ। गाईलाई स्थापित गरौँ, सब समाधान हुन्छ। पुरा ब्यालेन्स, चेक एन्ड ब्यालेन्स जो इकोसिस्टममा चाहिँ भनिन्छ, त्यसलाई ब्यालेन्स गर्ने काम गौले गर्छिन्। अब गाईलाई स्थापित गर्ने भनेकै के छ भनेको एक मात्र विकल्प अब के छ, पुरा गाईलाई चिकित्सामा जोड्ने सिधा। त्यस कारणले हामीले यो क्षेत्रमा लाग्नको मूल कारण यही पञ्चगव्य चिकित्सालाई स्थापित गरेर गौलाई रक्षा गर्नको लागि हो। साँच्चीकै नेपाललाई गोरक्षको चाहिँ गरी भूमि, गोरखनाथको भूमि भनेर चिनाउने हो भने हामी सबै गौ रक्षातिर लागौँ। जसको जहाँ जे क्षमता छ, हजुरले गौ पालन गर्न सक्नुहुन्छ पाल्नुहोस्, पाल्न सक्ने स्थिति छैन अब सहर बजारमा बसिन्छ, गाउँघरमा बसिन्छ, चारो पानीको अवस्था सिर्जना हुँदैन, गाईलाई अब समस्या आउँछ, चरनको व्यवस्था छैन, कानुनमा छ चरन मास्न पाइन्न, तर चाहिँ चरन त कागजमा मात्रै छ। फेरि हेर्न जाने भने चाहिँ ठुल्ठुलो चाहिँ सुकुम्बासीहरू हुकुमबासीहरूले लगायत चाहिँ कुनै राजनीतिक चाहिँ झन्डा गाडेर चाहिँ कार्यकर्ताहरूले जग्गा कब्जा गरेर बसेका छन्। गौचरण जग्गा भइसक्यो, जग्गा चाहिँ बिक्री वितरण भइसकेको छ, गौचरण छैन। यो पनि सङ्घर्षको विषय छ, पछि आउँछ त्यो, हामी चाहिँ सङ्घर्ष गर्नेछौँ यसमा पनि।
यो जुन अहिले तपाईँहरूले गरिरहनु भएको यो जुन चिकित्सा पद्धति छ, यसलाई चाहिँ वैकल्पिक चिकित्सा पद्धति भनिएको छ होइन?
हजुर, वैकल्पिक हामी भन्छौँ
यो खास चाहिँ हाम्रो आफ्नो चाहिँ यो मुख्य हुनुपर्ने, यसलाई वैकल्पिक भनिएको छ।
हो।
यो होलसेल नेपालमा चाहिँ यसको अवस्था के छ त चाहिँ? अब यो कसरी यसलाई स्थापित गर्न सकेला, के छ, के लाग्छ तपाईँलाई?
नेपालमा अहिले पनि 80% भन्दा बढी चिकित्सा भनेको आयुर्वेदिक परम्परागत पद्धति भनौँ, आयुर्वेद मात्रै नभनौँ, नेपालको सनातन पद्धति परम्परागत पद्धतिबाटै हुन्छ अझै पनि। एलोपेथीलाई प्रमुखता दिनको मूल कारण के त भने बहुराष्ट्रिय कम्पनी नै हो। बहुराष्ट्रिय कम्पनीबाट उत्पादित जति पनि चाहिँ औषधिहरू छन्, औषधि नभनौँ दबाई भनौँ, जसले रोगलाई दबाउँछ त्यसलाई दबाई भनिन्छ। औषधिले रोग निको पार्छ, औषधि त्यहाँ हुँदैन, रोग दबाउने। ज्वरो आयो सिटामोल खुवाइदेऊ, थामिदेऊ, के दुष्परिणाम निस्किन्छ त्यो थाहा छैन मान्छेलाई, तत्काल रिलिफ हो। त्यस कारणले गर्दाखेरि हामीले के गर्छौँ भने यो प्रमुख हो भनेर चाहिँ सङ्घर्ष त एउटा छँदैछ। अहिले प्रमुखको सङ्घर्ष सफल नभए पनि हामीले कमसे कम एउटा संसदमा विधेयक लगिदिने कोही व्यक्ति भयो भने, र हामी त्यो पनि प्रोसेस गर्दैछौँ, र यहाँ अध्यादेश मार्फत एउटा विधेयक लगेर जो वैकल्पिक चिकित्सा प्रणालीका जति पनि चाहिँ लिस्टहरू छन्, आयुर्वेद, होमियोप्याथी, युनानी, नेचुरोप्याथी, यस्तै गरेर त्यहाँ पनि एउटा पञ्चगव्य चिकित्सा भनेर चाहिँ त्यहाँ स्थापित होस् भन्न चाहन्छौँ, हामी स्थापित गर्न चाहन्छौँ। त्यति भयो भने के गर्छौँ भने हामी खुल्ला रूपमा नेपालभरि हामीले यस सम्बन्धी पाठ्यक्रम तयार गरेर जनशक्ति निर्माण गर्ने लगायत चाहिँ हामी चिकित्सालाई चाहिँ खुलेआम गाउँ गाउँसम्म, गल्ली गल्लीसम्म, हरेक घर घरमा चाहिँ के अरे पञ्चगव्य चिकित्सालाई चाहिँ खुलेर छाती खोलेर चाहिँ हामी चाहिँ प्रचार गर्न सक्छौँ, छाती खोलेर चाहिँ लैजान सक्छौँ। जति गल्ली गल्लीमा एलोपेथीका औषधि पसल छन् त्यस्तै गरेर हामीले गल्ली गल्लीमा पञ्चगव्य चिकित्सा प्रणालीलाई चाहिँ हामीले स्थापित गर्ने चाहिँ हाम्रो मूल उद्देश्य चाहिँ यो हो। यसका लागि हजुरहरूबाट जस्तो लाग्नु भएको छ, अभियन्ताहरू हुनुहुन्छ, हरेक क्षेत्रमा लाग्नु भएको छ, प्रमुख होइन ओजस्वी व्यक्तित्व हुनुहुन्छ, हजुरहरूले आवाज उठाउनुहोस्। कुनै नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ सम्पर्कमा गरिराखेका छौँ होइन। त्यस्तै गरेर चाहिँ हाम्रो हिन्दूसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, नागरिक समाजका हुनुहुन्छ, सबैसँग चाहिँ हाम्रो सम्बन्ध भइरहेछ बिस्तारै। किनभने यो नेपालमा चाहिँ अब पद्धति पुरानो भए पनि नेपालमा चाहिँ ओझेल परिसकेको हुनाले हामी नयाँ जस्तो देखिया हो, नयाँ चाहिँ होइन, पुरानै हो।
अनि हामीले नयाँ केही गरेका छैनौँ, हामी घमण्ड पनि गर्दैनौँ, गर्व पनि गर्दैनौँ, जस पनि हामीलाई चाहिँदैन। यो कुनै किसिमको नयाँ गरे होइनौँ, हामीले पुरानो लोप हुन लागेको पद्धतिलाई हामीले जगेर्ना मात्रै गरिदिएको। आगामी आउने नयाँ सन्ततिहरूलाई हामीले के दिने त, के हस्तान्तरण गर्ने त भने गाईको महत्त्वको बारेमा उसलाई चाहिँ हामीले जानकारी दियौँ। जस्तो अहिले एक कक्षाको पाठ्यक्रम जुन तयार गरिएको छ, हजुरले पल्टाउनु होला एक कक्षा पाठ्यक्रममा, त्यहाँ जो गाईको व्याख्या विश्लेषण गरिएको छ त्यो गाई होइन जर्सी हो। अब हाम्रो चाहिँ बाल मनस्थितिमा के पारिँदैछ भनेपछि गाई भनेका त यही जर्सी रहेछ, यही होलेस्टिन फिजियन रहेछ, यही रहेछ, गाई त यिनी होइनन्। त्यस कारणले अब आउने नयाँ पुस्ता भोलि चाहिँ के अरे 20-25 वर्षको भयो भने, 40-50 वर्षको भयो भने त्यसले के गर्छ भने यो गाई भेट्यो भनेपछि यसलाई चाहिँ लखटेर फालिदिने, गाई भनेको त यही हो, यही पाल्नुपर्छ, यसैलाई पूजा गर्नुपर्छ, लक्ष्मी पूजा हुँदैन यसैलाई पूजा गर्नुपर्छ, पूजा गर्ने चलन बसिसकेको छ अहिले। मैले भनिहालेँ, धेरै ठाउँमा भन्छु, पशुपतिमा गौ माताको दुध चढ्दैन, पशुपतिमा गौमाताको खिर चढ्दैन। यहाँ हेर्नु होला, मैले गौशालामा गएर भित्र हेरेको त्यहाँ जर्सी छन्, पशुपतिमा चढ्ने जर्सी। त्यस कारणले सारा विकृति आउन कारण यो पनि मान्न सकिन्छ कि त्यहाँ चाहिँ के अरे गलत पूजापाठ हुँदैछ। त्यहाँ जबसम्म गौमाताको गव्य चढ्दैन त्योसम्म पशुपतिनाथ कसरी खुसी हुन्छन्? त्यस कारणले बाहिर राखिन्छ नन्दी, आफ्नो नन्दी राखिएको छ बाहिर पशुपतिनाथको अगाडि, ढोका अगाडि जुन नन्दी राखिएको छ, अनि चढाइन्छ के त भने जर्सीको दुध। जर्सी भनेको के त भने हामीले भन्नु पर्दैन, पश्चिमी वैज्ञानिकहरूले भनेका छन् जर्सीको जो गव्य छ व्हाइट पोइजन, सेतो विष हो यो। किन? यसको दुधमा जुन तत्त्व छ त्यो तत्त्वले हाम्रो शरीरलाई रोगग्रस्त बनाउँछ। सबभन्दा पहिला रोग बनाउँछ यसले डायबिटिज, मुटु रोगी, किडनी फेल लगायतका चाहिँ यसले क्यान्सर, लामो समयसम्म सेवन गर्दा क्यान्सर बनाउँछ, क्यान्सरका जीवाणु छन् भन्छन्। न्युजिल्यान्डका र अस्ट्रेलियाका वैज्ञानिकहरूले शोध गरेर पत्ता लगाएका छन् जर्सीलाई beta casein A1, beta casein A2 भनेर चाहिँ मिल्कको जुन क्याटेगोरी हो छुट्याइदिए उनीहरूले। A1 भनेको जर्सी लगायतका होलेस्टिन फिजियन यिनीहरू, र चाहिँ A2 milk भनेको नेटिभ काउ भनिन्छ, जसलाई नेपालका स्थानीय, भारतका स्थानीय, पाकिस्तानका स्थानीय, चिनका स्थानीय, चिनमा धेरै लोप भइसक्यो, अस्ट्रेलियाका स्थानीय, अफ्रिकाका स्थानीय गाईहरू, जति पनि स्थानीय नस्लका गाईहरूको चाहिँ जो दुध हो त्यसलाई A2 milk भनियो। के त त्यो भनेपछि त्यो भनेको चिकित्सकीय गुण भएको, औषधीय गुण भएको र त्यसबाट चाहिँ सेवन गर्दाखेरि मान्छे निरोगी हुने। त्यसको घिउ सेवन गर्ने मान्छे कहिले पनि हृदय रोगी हुँदैन। हृदय रोगीहरूलाई त्यसको घिउ दिइन्छ। मुटुमा ब्लकेज भयो, अपरेसन गर्नु पर्दैन र एन्जियोप्लास्टी हाल्नु पर्दैन, घरमा आउनुहोस्, गाईको घिउ खुवाउनुहोस् त्यसलाई। गाईको घिउमा HDL पाइन्छ, आधुनिक मेडिकल भाषामा भन्दाखेरि हाई डेन्सिटी लिपोप्रोटिन, जसले हृदयलाई चाहिँ के अरे टनिकको काम गर्छ, हृदयलाई मजबुत बनाउने, बलियो बनाउने काम गर्छ। जर्सी, भैँसी लगायतका चाहिँ अन्यको चाहिँ घिउले के गर्छ, LDL बढाउँछ, लो डेन्सिटी लिपोप्रोटिन भनिन्छ। त्यो LDL भनेको के त भने शरीरमा अब जस्तो मोटरसाइकल चलाउनेहरूलाई, गाडी चलाउनेहरूलाई र मेसिन भएको मान्छेहरूलाई थाहा हुन्छ, त्यहाँभित्र चाहिँ के अरे मेसिनमा तेल घुम्दा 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 इन्जिन सर्भिस गर्छौँ हामीले महिनामा, त्यहाँबाट एउटा काती निस्किन्छ जसले इन्जिनलाई जाम गर्छ। हो, त्यही कातीको नाम हो LDL, cholesterol भनिन्छ जसलाई। शरीरमा हुँदा हुँदा कोलेस्ट्रोल जम्मा हुन्छ, त्यो काती त्यसले चाहिँ मुटुलाई ब्लक गर्छ, दिमागलाई ब्लक गर्छ, नसाहरूलाई बाक्लो गराउँछ, रगत सञ्चालन गर्न दिँदैन, डायबिटिज हुन्छ, किडनी फेल हुन्छ, मुटु फेल हुन्छ। यस्तो खालको वृद्धि गर्ने चाहिँ उतातिरको घिउले, अनि बजारको वनस्पति घिउ, बजारको तेलले र हाम्रो चाहिँ तोरीको तेल, बदामको तेल, ओखरको तेल, तिलको तेल लगायत चाहिँ हाम्रो स्थानीय गौवंशको चाहिँ जुन घिउ छ, गोघृत भनिन्छ जसलाई, जहाँ हामीले हवन गर्छौँ, हवनको बारेमा अहिले आउँला, त्यो घिउले चाहिँ के गर्छ भने हृदय रोगीहरूलाई बलियो गराउँछ, हृदयलाई बलियो गराउने काम गर्छ। त्यस कारणले डक्टरहरूसँग चाहिँ जो उनीहरूले एउटा सल्लाह दिनुहुन्छ कि घिउ नखाऊ, घिउ नखाऊ भनिन्छ। अब उहाँहरूको नजरमा घिउ भनेको सबै एउटै हो, होइन? हामीले भन्छौँ, विज्ञानले पनि भन्छ घिउ सबै एउटै हुँदैन, उनीहरूले भन्छन् यो गौवंश, स्थानीय गौवंशको जो घिउ हो यो स्वास्थ्यको लागि फाइदाजनक छ। अपरेसन थिएटरबाट निस्केको व्यक्तिलाई पनि गाईको घिउमा बनाएको हलुवा खुवाउन सकिन्छ। हिलिङ पावर, यति अद्भुत हिलिङ पावर छ कि त्यो घाउलाई सुकाइदिन्छ। त्यस्तो चाहिँ पावर भएको गाईको घिउ खानुहोस्। गाईको घिउ हवन गर्दाखेरि म प्रसङ्गवश आइहाल्यो कुरो, गाईको घिउको हवन गर्दाखेरि या दियो बाल्दाखेरि हवन बाल्ने, हवन गर्ने चाहिँ विधि जान्नुभएको छ, हवन गर्नुहोस्, विधि पनि केही चाहिँदैन, विधि पुरो गर्नुहुन्छ अझ राम्रो, चाहिँदैन गाईको गुइठो राख्नुहोस्, एक चम्चा अक्षता राख्नुहोस्, चामल, एउटा घिउ राख्नुहोस् एक चम्मच, एउटा कपुर राख्नुहोस्, जलाइदिनुहोस् साँझ बिहान बस। या दियो बालेर 10 ग्राम घिउ, एक चम्चा घिउको दियो बाल्नुहोस् रातभरि। 10 ग्राम घिउलाई अग्निमा हवन गर्दा या दियो बाल्दा घिउ बल्यो भने त्यसबाट निस्किने जुन चाहिँ भेषज वायु हो, भेषज वायु भनेको वायुमण्डलमा भएका जति पनि प्रदूषित वायुहरू हुन् तिनलाई चाहिँ के अरे सिधै कन्भर्ट गरिदिन्छ अक्सिजनमा, प्राणवायु वृद्धि गर्छ। कति? 1600 किलो अक्सिजन निर्माण गर्छ 10 ग्राम घिउ। वैज्ञानिक प्रुफ भएको छ। बम्बईमा चाहिँ आर्य समाजले चाहिँ के अरे लाइफ टेलिकास्ट गरेर चाहिँ उनीहरूले सेन्सरहरू राखेर वायुमण्डलमा सेन्सर राखेर प्रत्यक्ष प्रमाण गरिरहेका थिए आजभन्दा 5 वर्ष अगाडि। त्यसको चाहिँ भिडियो मसँग छ, त्यसको रिपोर्ट छन्। अनि हामीले नेपालमा पनि टुडी खेलमा गर्न चाहेका थियौँ, तर नेपालमा दुर्भाग्यवश नेपालको सरकारका स्थानीय सरकारहरू कसैले पनि अनुमति दिएनन्। धेरै प्रयास गरियो। यो कोरोनाको सङ्कटमा चाहिँ हामीले टुडी खेलमा चाहिँ विशाल चाहिँ यज्ञ चाहिँ निर्माण गर्ने, हामीले चाहिँ जति किलो दसौँ किलो 20औँ किलो घिउ चाहिन्छ भने हामी प्रयोग गर्ने, अनि हामी चाहिँ प्रत्यक्ष रूपमा सबैलाई सामेल गरेर एउटा हवन गर्ने कार्यक्रम गर्दै थियौँ हामीले। यदि 10 ग्राम घिउ हवन गर्दाखेरि 1600 किलो अक्सिजन बन्छ भने हरेक घरमा, हरेक अस्पतालमा, हरेक सार्वजनिक स्थलमा यदि हामीले हवन गऱ्यौँ भनेपछि अक्सिजनको अभाव त हुँदैन नि वायुमण्डलमा। अनि मान्छेलाई चाहिँ हस्पिटलमा गएर अक्सिजन खानुपर्ने, अक्सिजनको व्यापारीहरूलाई चाहिँ के अरे मुनाफा कमाउने र अक्सिजनको चाहिँ व्यापार गर्ने चाहिँ एउटा चाहिँ धन्दा जो गोरख धन्दा हो त्यो बन्द हुन्थ्यो। माफ गर्नु होला, गोरख भन्नाले चाहिँ राम्रो शब्द हो, तर उतातिर धन्दामा जोडिया छ होइन।
यो आधुनिक चिकित्सा पद्धतिको जुन पद्धति विज्ञान छ, अब यो चाहिँ पश्चिमाहरूले या विदेशीहरूले बनाएको यति धेरै महँगो छ कि अब चाहिँ एउटा डाक्टर उत्पादन हुनलाई नै लाखौँ रुपियाँ चाहिँ खर्च हुन्छ।
हजुर
अहिले सङ्कटमा सबै बन्द छन्।
हजुर
भनेपछि चाहिँ कुनै न कुनै रूपले यो आधुनिक चिकित्सा पद्धतिबाट पैसा चाहिँ विदेश नै गइरहेको छ र हामीलाई चाहिँ त्यसले चाहिँ पूर्ण रूपले चाहिँ प्रभावकारी काम पनि गर्न सकेका छैन।
छैन
तर हाम्रो यस्तो प्रभावकारी चाहिँ यो चाहिँ जो पद्धति छ यसलाई चाहिँ यसको त जनशक्ति नै छैन, कसरी चाहिँ हामी चाहिँ यसलाई स्थापित गर्न सक्छौँ, के छ यसमा चाहिँ?
हजुर हो, त्यही हाम्रो अभियानै त्यही हो। जो गौ चिन्तक हुनुहुन्छ, गौ भक्त हुनुहुन्छ, गौलाई माया गर्नुहुन्छ, राष्ट्रप्रेमी हुनुहुन्छ, देशप्रेमी हुनुहुन्छ, राष्ट्रको चाहिँ संस्कृति, सनातन संस्कृति, सनातन हिन्दू परम्परा, जो सनातन वैदिक परम्परालाई रक्षा गर्न चाहने चाहिँ जति पनि चाहिँ हाम्रो सङ्गठन संस्थाहरू चाहिँ जति पनि अभियन्ताहरू हुनुहुन्छ, सब एउटा मञ्चमा आउँ, एउटा कार्यक्रम बनाऊ, सबभन्दा पहिला गौ रक्षा गरौँ, बाँकी सबै रक्षा हुन्छ। हजुरले सुन्नुभयो होला, महात्मा गान्धी भारतका जो स्वतन्त्रता अभियन्ता हुनुहुन्थ्यो, उहाँले अङ्ग्रेजको एउटा पत्रकारले अन्तर्वार्ता लिने क्रममा यदि तपाईँलाई गौरक्षा र स्वतन्त्रता दुईटा चाहिँ रोज्न राखियो भने तपाईँले के रोज्नुहुन्छ पहिला भन्ने सोध्ने बेलामा उहाँले चाहिँ पहिला भन्नुभएको थियो, मलाई स्वतन्त्रता चाहिएन। यदि यही मात्रै दुईटा विकल्प हो भने मलाई स्वतन्त्रता चाहिँदैन, मलाई गौरक्षा चाहिन्छ पहिला। स्वतन्त्रता त जति बेला भयो उति बेला हामी लिन सक्छौँ, यदि गौरक्षा भएन भने त सबै गुम्यो, सर्वथोक गुम्यो। त्यस कारणले गौरक्षा पहिला हुनुपर्छ भनेको जस्तै यदि गौरक्षा भयो मात्रै भनेपछि हाम्रा सबै सङ्कटहरू सबै समाधान हुन्छन्। किन? अब यसका लागि हामीले जनशक्ति भनेको त के हो? अहिलेको पिँढीले बिना प्रमाण केही मान्दैन। हुन पनि हो, वेदमा भन्छ कि वेदमा पनि कसैले भनेको भरमा, कहीँ पढेको भरमा, सुनेको भरमा कोही विश्वास नगर, तर्क गर, प्रमाण ल्याऊ। गाईलाई किन जोगाउने, के छ गाईमा, गाई बाँध्दाखेरि फाइदा के छ गाई जोगाउँदाखेरि भने यही पञ्चमहाभूतलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ के पर्यावरण शुद्धिकरण गर्छ। यसका लागि अब हामीलाई चाहिँ केही वैज्ञानिक चाहिँ के साधनहरूको आवश्यकता पर्ला। जस्तो हवनको कुरा आयो, हवनमा अब घिउ हवन गरिसकेपछि के वायुमण्डलमा परिवर्तन आयो त? आँखाले देख्न सकिँदैन, महसुस गरिएला अलग कुरा हो, तर अब वैज्ञानिक प्रुफ दिनु पर्यो नि, प्रमाण दिनु पर्यो। त्यसका लागि हामीलाई केही औजारहरू, केही सेन्सरहरूको आवश्यकता पर्छ। त्यो सेन्सरहरू ल्याएर हामीले पहिला वायुमण्डलमा कति प्रतिशत चाहिँ अक्सिजन छ, कति प्रतिशत के वायु छ त्यहाँ पहिला परीक्षण गरेर चाहिँ रेकर्ड गरेर राख्ने, अनि चाहिँ हामी हवन सुरु गर्ने। हवन सुरु गरिसकेपछि हवनको अन्तिमसम्ममा वायुमण्डलमा अक्सिजन मात्रा कति बढ्यो, यदि त्यो हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ दिन सक्यौँ भनेपछि बल्ल हामीलाई चाहिँ के अरे गाईको घिउ यो महत्त्व रहेछ है भन्ने चाहिँ त्यो प्रमाण दिन सक्छौँ। त्यसका लागि हामी प्रोसेस चाल्दैछौँ। अब यो लकडाउनको व्यवस्था, बन्दको व्यवस्था सबै बन्द भयो भने सायद त्यो सेन्सर पनि हामी चाहिँ ल्याउन सक्छौँ। यदि ल्यायौँ भने सार्वजनिक रूपमा हजुरहरू मार्फतै सबै मिलेर चाहिँ एउटा सार्वजनिक हवन चाहिँ कार्यक्रम गरौँला होइन। त्यो भयो। अब चाहिँ नयाँ जनशक्ति निर्माण गर्नलाई अलिकति चाहिँ हाम्रो चाहिँ सङ्गठनलाई विस्तार गर्नको लागि त यही हो, शिक्षा हो, ज्ञान हो। जति शिक्षा बाँडिन्छ, जति ज्ञान बाँडिन्छ, त्यति जति बुझाउन सक्छौँ त्यो हाम्रोमा निर्भर गर्छ। हामीले कति बुझाउन सक्यौँ त? हामीले परिवारलाई बुझाउन सक्यौँ सकेनौँ? पहिला त आफूले बुझाएको छौँ कि छैनौँ? कसैले चाहिँ के अरे प्रश्न गर्दैला मलाई त्यही प्रश्न आउँछ पटक पटक, ए गाई गाई त एउटै हो नि। अझ यहाँसम्म भनिन्छ कि सबै एउटै हो नि, मान्छे एउटै हो, पशु एउटै हो, जसको दुध खायो नि भयो, जसको घिउ खायो पनि भयो, जसको मूत्र सेवन गरे पनि भयो। त्यस्ता कुतर्कहरू आउने गर्छन्। अब कुतर्कलाई जवाब दिनु हुँदैन। वेदमा पनि भनेको छ कि मूर्खलाई चाहिँ ज्ञान नदेऊ, अज्ञानलाई ज्ञान देऊ, मूर्खलाई ज्ञान नदेऊ। त्यो मूर्खहरू कुतर्क गर्नेहरूलाई मैले त्यही भन्छु, ठिकै छ बाबु, सबै त्यही हो, तपाईँहरू चाहिँ बरु कुकुरको पिसाब खानुहोस्, कुकुरको दुध खानुहोस्, सुँगुरको दुध खानुहोस् होइन। हामी चाहिँ गौ दुध खान्छौँ, गोमूत्र खान्छौँ। यदि गोमूत्रमा गलत तत्त्व भइदिएको भए है, ऋषिमुनिहरूले त भने हाम्रो चाहिँ 100% विश्वास छ, हामी आँखा बन्द गरेर विश्वास गर्छौँ, हामी कुनै त्यसमा तर्क वितर्क कुतर्क गर्दैनौँ, हामीलाई पूर्ण विश्वास छ ऋषिमुनिहरूप्रति। तर अहिलेको विज्ञानमा जो वैज्ञानिक छन्, अमेरिकन वैज्ञानिकहरू, युरोपियन वैज्ञानिकहरू, उनीहरूलाई जो हामीले चाहिँ अहिलेको पुस्ताले पनि उनीहरूको प्रमाण मान्छ। यदि गोमूत्रमा केही तत्त्व नभएको भए, यदि जर्सीको मूत्रमा राम्रो तत्त्व भइदिएको भए, अमेरिकामा त थुप्रो जर्सी छन्, चीनमा त थुप्रो जर्सी छन्, जो जर्सी हाम्रै कहाँ आउँछन्, अझ ल्याउँदैछ सरकारले चाहिँ त्यस्ता नीतिहरू ल्याउँदैछ, जर्सी भित्र नि गाई लखट्ने। किन अमेरिकाले र चीनले चाहिँ के अरे जो पेटेन्ट लिएको, जो अहिले षड्यन्त्र गर्दैछ पेटेन्टको कानुनको पेवा गराउने गाई हाम्रा ऋषिमुनिहरूले चाहिँ व्याख्या गरिदिएका चाहिँ तत्त्वहरू, अब अमेरिकामा गाई छैनन्, अमेरिकाले चाहिँ गौमूत्रमा पेटेन्ट ल्याएको छ, चीनले गौमूत्रमा पेटेन्ट ल्याएको छ। के ल्याएको छ भने अमेरिकाले 4वटा पेटेन्ट लिएको छ। जतिले गुगल चलाउनुहुन्छ गुगलमा सर्च गरेर हेर्नुहोला अमेरिकाले लिएको पेटेन्ट के केमा हो। यदि गोमूत्र राम्रो नभएको भएपछि यही गोमूत्र चाहिँ हाम्रो स्थानीय नस्लका गोमूत्रमा उसले किन पेटेन्ट लियो त? प्रश्न गरौँ हामीले त्यो प्रश्न गर्नेहरूलाई। हामी त बिना प्रमाण हामी पनि मान्दैनौँ कुरो त, प्रमाण मान्छौँ हामीले पनि। र हामी कहाँ यदि नेपालमा गोमूत्रलाई परीक्षण गर्ने त्यस्ता खालका चाहिँ प्रयोगशाला भएपछि हामी पनि प्रयोग गर्न सक्थ्यौँ। हामीमा प्रयोगशाला छैन, प्रयोगशाला छन् अर्कै छन्। गोमूत्रलाई, गोबरलाई, दुधलाई, दहीलाई, घिउलाई जो तत्त्व छ त्यहाँ शरीरलाई प्राप्त हुने, जो शरीरलाई फाइदा दिने, जो लाभ दिने जो तत्त्व छ, त्यो तत्त्वलाई कुन मात्रामा छ भन्ने परीक्षण गर्ने मेसिन पनि हुनु पर्यो। लखनऊमा छ, अब लखनऊमा जाऊ आऊ अनुमति ल्याऊ गाह्रो पर्छ, अनि उहाँकोलाई मान्यता दिनु नदिने अर्को कुरो छ। पेटेन्ट लिएको छ अमेरिकाले 4वटा स्थानीय बिल्कुल नेटिभ काउ भन्छन् अङ्ग्रेजीमा, नेटिभ काउ भनेको स्थानीय गौ वंश, जो हामीलाई गौमाता भन्छौँ। सन् 2011 को असार साउनको बिचमा, को मलाई चाहिँ निश्चित भएन, मैले बिर्सेँ, असार साउनको बिच हो, सन् 2011 मा असार साउनको बिचमा अमेरिकाले प्रत्यक्ष यहाँ आएर उसका चाहिँ के अरे व्यक्ति मार्फत नेपालबाट छानी छानी नेपालको सरकारको संलग्नतामा छानी छानीकन गाउँ गाउँबाट यति राम्रा राम्रा नस्लका, अहिले वर्णशङ्कर छ गाईमा पनि, देख्ने बेला लोक स्थानीय जस्तो देखिन्छन् तर भ्रम हुन्छ त्यहाँ, किनभने पञ्चायत कालदेखि नै यो सुरु भएको थियो वर्णशङ्कर गराउने, जो कृत्रिम गर्भाधान हुन्छ त्यसबाट चाहिँ उनीहरूको उसमा वीर्य ल्याएर चाहिँ गाइन्छ, त्यसमार्फत वर्णशङ्कर छन्। त्यो वर्णशङ्करलाई पनि छुट्याएर उसले है हामीलाई भ्रम सिर्जना गर्छ, सबै एउटै हुन् भन्ने पढाउँछ पाठ, चारखुट्टे चारखुट्टे सबै एउटै हो, पशु पशु सबै एउटै भन्ने पढाउँछ। तर अमेरिकाको चाहिँ चलाकी हेर्नुहोस्, अमेरिकाले के गर्छ सन् 2011मा यहाँ आएर उसले छानी छानीकन त्यो वर्णशङ्करलाई पनि छानेर उसले चाहिँ के अरे नन्दीको वीर्य पठाउने पनि उही हो कृत्रिम गर्भाधानका लागि गाईलाई। हामी त भन्छौँ गाईको बलात्कार नगरौँ, त्यो गाईको बलात्कार हो, त्यो गर्नु हुँदैन। नन्दी पालौँ, नन्दी जहाँ नन्दी पालिन्छ त्यहाँ वीर पुरुष पैदा हुन्छन्। नन्दीको औरा आभा मण्डल 3 किलोमिटर फैलेको हुन्छ, एउटा नन्दीको आभा मण्डल हुन्छ, हाम्रो शरीरभन्दा एउटा आभा मण्डल हुन्छ, त्यो आभा मण्डल नन्दीको 3.5 किलोमिटरसम्म फैलेको हुन्छ। त्यसमा के हुन्छ, जुन प्रदेशमा नन्दी हुँदैन त्यहाँ वीर पुरुष पैदा हुँदैन, हाम्रो चाहिँ शास्त्रले भन्छन्। तजो राष्ट्रस्य निरान्ति ना वीरो जायते वृषा भन्छन्, जहाँ वृषा जहाँ नन्दी हुँदैन त्यहाँ ठाउँमा वीर पुरुष पैदा हुँदैनन्। हिजो हेर्नुहोस् कति वीर पुरुष थिए, पृथ्वीनारायण शाह पनि गौसँग सम्बन्धित छन्, गौतम बुद्धको बुद्धत्व प्राप्त गर्ने पनि गौ छन्। भक्ति थापा 72 वर्षको बुढोले चाहिँ गरे एउटा अङ्ग्रेजको तोपलाई चाहिँ गरे चाहिँ उडाउन सक्ने क्षमता थियो। कहाँबाट आयो त्यो क्षमता भने त्यति बेला नन्दी हुन्थे, गाउँ गाउँमा घर घरमा नन्दी हुन्थे, नन्दीको औरा आउँथ्यो, अप्रत्यक्ष अदृश्य रूपमा चाहिँ त्यो नन्दीको औरा मान्छे लिन सक्थ्यो। गाईको चाहिँ गोरसहरू चाहिँ सेवन गर्थ्यो भने मान्छे वीर पुरुष त्यति बेला कति थिए, कति वीर पुरुषहरू। अङ्ग्रेजको सातो पुत्लो उडाउने हाम्रा पुर्खाहरू त्यत्तिकै भएको आएनन्। बिना गौ बिना चाहिँ के नन्दी त्यो शक्ति ऊर्जा छैन अहिले, कहाँ छ? जर्सी खाएर चाहिँ शक्ति हुन्छ, रोगीग्रस्त हुन्छ। त्यस कारण उसले छानी छानीकन 4,500 गाई हाम्रो अमेरिका लगेको छ उसले। यो कुरो लुकाइएको छ। किन लग्यो त? जर्सी त हुनै थियो नि, जर्सीलाई हामीलाई सप्लाई गर्छ उसले। जर्सीको मूत्रको पेटेन्ट किन ल्याएन उसले? जर्सीको मूत्र किन सेवन गर्दैन? भारतबाट लाखौँ लिटर चाहिँ गौमूत्र उसले किन सेवन गर्छ, लैजान्छ उसले पानी जहाजमा भरिभरि। यो कुरो चाहिँ लुकाइन्छ हामीलाई, हामीलाई त्यो कुरो थाहा छ। त्यस कारणले चीनले एउटा पेटेन्ट केमा लिएको छ भने अहिले विज्ञानमा, स्वास्थ्य विज्ञानमा चाहिँ के अरे ठुलो सङ्कट भनेको के त डिएनए रिपेयर गर्ने। डिएनए रिपेयर गर्ने पनि यही गोमूत्रमा रहेछ शक्ति। त्यत्तिकै ऋषिमुनिहरूलाई चाहिँ हामीले चाहिँ हिजो चाहिँ के अरे अहिलेकाले मूर्ख भने पनि ऋषिमुनि वैज्ञानिकै हुन्, बिना परीक्षण बिना शोध बिना अनुसन्धान उनले कुनै कुरो भनेनन् लेखेनन् पनि। त्यस कारण हामी आँखा बन्द गरेर विश्वास गर्छौँ उनीहरू, प्रमाण मान्छौँ। एउटा चीनले एउटा पेटेन्ट लिएको छ, त्यो भनेको डिएनए रिपेयरको लागि लिएको छ उसले। तर आफ्ना गाई फेरि यहाँ बेच्छ नि उसले नेपालमा। 33 करोड गाई ल्याउने भनेर प्रचण्ड प्रधानमन्त्री भन्ने बेला चाहिँ एउटा सम्झौता भएको थियो, विरोध भएर रोक्यो। केपी ओली प्रधानमन्त्री हुन बित्तिकै पनि एउटा चाहिँ हावा चलेको थियो, फेरि बन्द भयो यहाँको दुग्ध व्यवसाय विरोध गरेर। तर त्यो प्रक्रिया चालु छ। चीनले आफ्ना गाईभरि यहाँ सप्लाई गर्ने अनि हाम्रा गाईको गोमूत्रको पेटेन्ट उसले लिएर राख्ने, ल हेर्नु षड्यन्त्र। यदि भोलि आउँछ यो भविष्यमा, कसैले स्मरण गरेर राख्नुपर्छ, भोलि भविष्यमा यदि नेपालका गाईहरू हाम्रा चाहिँ गौमाताहरू पूर्ण रूपमा लोपोन्मुख छन् अहिले है, पूर्वतिर लोप भइसक्यो, पश्चिमतिर केही छन् गाईहरू, हाम्रो पश्चिमतिर छ अझै पनि, र पश्चिमबाट ट्रक ट्रकका भरेर ल्याएर झापाको बोर्डरबाट चाहिँ पश्चिम बङ्गाल हुँदै भारत बङ्गलादेश सप्लाई हुँदैछन् गाई। त्यस कारणले यदि गौमाता पुरा लोप भयो भने भोलि के हुन्छ? जर्सी होलिस्टिनको चाहिँ गव्य खाँदा खाँदा मान्छे क्यान्सर रोगी हुन्छ। त्यही क्यान्सर रोग फैलाउने क्यान्सर रोग उसले, अनि उपचार पनि उसैले गर्ने, गाई पालेको छ उसले, गौमूत्र पेटेन्ट ल्याएको छ उसले। भोलि बजारीकरण अन्तर्राष्ट्रियकरण चाहिँ के गर्नु पर्यो गौमूत्रको औषधि भने 10 ml गौमूत्रलाई $1000 किनेर चाहिँ खानुपर्ने अवस्था आउला चाहिँ के अरे भन्न नआउला भन्न सकिन्न, भोलि यो अवस्था आउन सक्छ। त्यस कारणले हामी सजग बनाउँ। यही कुरो चाहिँ नयाँ पुस्तालाई चाहिँ बुझाउनु पर्यो प्रयोगात्मक रूपमा। त्यही भएर हामी प्रयोगात्मक गर्दैछौँ मजाले, होइन। अनि हामी चाहिँ यहीँ पनि सिटिबिटीबाट एउटा चाहिँ पाठ्यक्रम तयार गरेर गर्दैछौँ, ल्याएर हामीले यहीँ चाहिँ पञ्चगव्यको तालिम दिने र तिनीहरूलाई चाहिँ हामीले बुझाउने त्यो प्रयास पनि हाम्रो चाहिँ निकट भविष्यमा चाहिँ एउटै योजना बन्दैछ, त्यो गर्छौँ। हामी जीवन अब चाहिँ गौमै अर्पण गरिसक्यौँ हामीले, जीवन अब राष्ट्रप्रति नै अर्पण गऱ्यौँ। पैसा कमाउनु थियो, मोज मस्ती गर्नु थियो भने म कतारबाट यहाँ चाहिँ आउने थिएन। रुद्राक्ष अब यसले चाहिँ के अरे मन, मस्तिष्क, शरीर लगायत सबैलाई चाहिँ नियन्त्रण गर्ने काम गर्छ। यसको चाहिँ गुण। कुनै चिज ग्रहण गर्नुको मतलब यो अन्धविश्वास होइन। घाँटीमा लगाउनु भन्ला कसैले ए अन्धविश्वास, अनेक भन्नेले भन्छ नि, कुतर गर्नेले, त्यतिको अन्धविश्वास होइन। रुद्राक्ष हो यो। रुद्राक्षले खानु पनि पर्दैन, खाए पनि हुन्छ, कुनै चिज खानु पनि पर्दैन, कुनै चिजलाई चाहिँ धारण गरेपछि मात्रै पनि त्यसको चाहिँ लाभ प्राप्त हुन्छ शरीरमा।
मसँग पनि छ।
हो, एकदम बस बुझेकाहरूले चाहिँ धारण गर्नुपर्छ। त्यस कारणले यस्तै गरी यो गोबरबाट बनेको हो।
ए हजुर,
यो चाहिँ गोबर हो, शुद्ध गोबरबाट बनेको। गोबरमा सबैभन्दा बढी शक्ति भनेको के त? एन्टी रेडिएसन अङ्ग्रेजीमा है। जति पनि प्रकारको चाहिँ के अरे विकिरण होस्, चाहे त्यो चाहिँ के अरे इलेक्ट्रोनिक मिडियाबाट आएको चाहिँ के अरे विकिरण होस्, चाहे चाहिँ के अरे सूर्यबाट त प्रकाश मात्रै आउँदैन, सूर्यबाट हानिकारक चाहिँ के अरे विकिरणहरू पनि आइरहेको हुन्छ होइन। यस्ता खालका विकिरणहरू अहिले प्रत्यक्ष चाहिँ के अरे मोबाइलहरू होइन, यो मोबाइलमा निस्किने जति पनि विकिरण जति घातक अहिले केही पनि छैन होइन। ल्यापटपबाट कम्प्युटरबाट निस्किने चाहिँ विकिरण त्यति जति घातक अहिले केही पनि छैन। यो 24 घन्टा हामीसँग हुन्छ। सुत्ने बेला पनि हामी सिरानमा हालेर सुत्ने भइसकेका छौँ अहिले। यो बच्चाहरूले चाहिँ के अरे आमा बुवा भन्न जाने छैन, मोबाइलमा चाहिँ औलो लगाएर चलाउन जाने भइसक्यो अहिले बच्चा। बच्चाले चाहिँ के अरे मोबाइल दिएन भने भातै नखाने स्थिति आइसक्यो। त्यस कारणले यसबाट उत्पन्न हुने जो विकिरणीय शरीरमा प्रभाव छ, यसले के गर्छ? सिधै मस्तिष्कमा आक्रमण गर्छ। मस्तिष्क कामै नलाग्ने बनाइदिन्छ। चर्मरोगहरू आउने, मुटु रोगहरू आउने, मुटुको चाहिँ के अरे धमनीहरू चाहिँ के अरे ब्लकेज गर्ने, मुटुको चाहिँ के अरे भित्ताहरू चाहिँ पातलो हुँदैछ अहिले यसको कारणले। त्यस कारणले यो सबैलाई रोक्नको लागि एउटा मात्रै विकल्प छ। वैज्ञानिकले दियोस्, आजको आधुनिक वैज्ञानिकले के विकल्प छ? रेडिएसन रोक्ने। आजको वैज्ञानिकले विकल्प दियोस्, पर्यावरण प्रदूषणलाई रोक्ने के विकल्प छ? छैन यिनीहरूसँग विकल्प। हामी दिन्छौँ, यज्ञ गरौँ, गोमूत्र गोबरबाट बनेको चाहिँ धुपलाई चाहिँ के प्रयोग गरौँ, कोठामा चाहिँ के दियो बाल्ने परम्परा त साँझ सन्ध्याबत्ती बाल्ने त ढोका ढोकामा हाम्रो प्रचलन थियो हिजो, अहिले पो छोडियो आधुनिकतामा। हरेक ढोकामा साँझ सन्ध्याबत्ती चाहिँ बालिएन भने गाउँमा चाहिँ त्यसलाई आलोचना गरिन्थ्यो, त्यो बुहारीलाई, त्यो चाहिँ के केटीहरूलाई, त्यो घरमा चाहिँ महिलाहरूलाई। सन्ध्याबत्ती बाल्ने भनेकै चाहिँ गोघृतमा बालिन्थ्यो। हरेक घरमा चाहिँ दियो बालिन्थ्यो घिउबाट, अक्सिजन अभाव हुँदैन थियो, मान्छे रोगी हुँदैन थियो, गाईको घिउ खान्थे, गाईसँग सम्बन्धित सान्निध्यता प्राप्त थियो। मुटु रोगीहरूलाई हाई ब्लड प्रेसर छ, गाईको चाहिँ कन्दामा चाहिँ यसो दैनिक 20 मिनट हात फेराउनुहोस्, औषधि खानु पर्दैन हाई प्रेसरको, त्यसले ठिक गर्छ। काउ थेरापी भन्ने चाहिँ अमेरिकामा चाहिँ हगिङ गर्ने, हगिङ थेरापी भन्छ काउलाई। गाई पालेको छ एउटा अमेरिकनले, $250 लिन्छ एक घन्टाको। हगिङ थेरापी चाहिँ उहाँ गर्न मिल्ने, उहाँ चाहिँ हगिङ थेरापी गर्न मिल्ने, यहाँ चाहिँ के अरे गाईलाई चाहिँ अन्धविश्वास भनिदिने। गाई चाहिँ के अरे बाहुन छेत्रीको हो, यो चाहिँ के अरे बाहुनले चाहिँ गाईको मुत खान्छन्, गाई काटेर खान्छन्, उनले माथि गइसक्यो, हामी चाहिँ यस्ता खालका कुतर गर्ने थुप्रै छन्। त्यस कारणले गाईको गोबरमा रेडिएसनलाई निस्तेज गर्ने सबभन्दा ठुलो गुण छ।
अनि यो त चाहिँ कसरी बनाउनुहुन्छ? यो फुट्दैन, धेरै टिका हुन्छ यो।
यो टिकाउ हुन्छ, यसलाई धेरै भिजाउनु हुँदैन, हल्का एक दुईचोटि नुहाउँदाखेरि पनि केही फरक, सकभर नुहाउँदाखेरि यसलाई निकालेर राखौँ होइन। अनि त्यस्तो खालको कुनै अपवित्र चिज कहीँ गइयो कहीँ गइयो, अपवित्रता चाहिँ महसुस हुन्छ भने ल्याएर धुप दिउँ, गोघृतमै धुप लगाइदिउँ, फेरि लगाउँ। पानीबाट त्यति सिधै पानीमा भिजेर चाहिँ गल्दैन यो होइन, अलिक केही बेर भिजायो भने मात्रै गल्ला, सुक्छ।
यसको उत्पादन पनि तपाईँहरू आफै गर्नुहुन्छ?
यो पनि हामी गराउँछौँ। त्यति मात्र नभएर चाहिँ के अरे
अनि यो उत्पादनहरू जे जे छ अलिकति यसको बारेमा जानौँ।
हजुर, त्यति मात्र नभएर सबैले मोबाइलमा सबैले चाहिँ के अरे यो गोबर टाँसेर राखौँ, सबले मोबाइलमा गोबर टाँसौँ, यो गोबर हो रेडिएसन। अब यसको रेडिएसन चेक गर्ने मेसिन ल्याउँदैछौँ हामीले। रेडिएसन चेक मैले गरिसकेको छु, यो मेरो मोबाइलमा रेडिएसन छैन, शून्य छ, यसले रेडिएसन फाल्दैन।
ए
अब यसमा हानिकारक चाहिँ यो विकिरण छैन, यसमा विकिरणीय प्रभाव छैन। त्यस कारण मैले चाहिँ यो मुटुमा पनि यहाँनिर राख्न सक्छु, यहाँनिर राख्न सक्छु, साँझ सिरानमा हालेर सोध्न पनि सकिन्छ। यसबाट चाहिँ विकिरणीय प्रभाव छैन, यो केही छैन यो।
यो त नयाँ कुरा देखियो त। अनि यो गोबरमा गाईको गोबर चाहिँ यसरी टाँस्ने, यो यसो त्यो आलो गोबर यसरी नै टाँस्ने,
सिधै गोमाताले गोबर दिन्छन्, जमिनमा खस्नुभन्दा पहिला हातमा लिनुहोस्, अनि त्यसपछि राखेर चाहिँ यसलाई बनाउनुहोस्। अब हामीले यसलाई चिप्सको रूपमा विकास गर्दैछौँ। अब अलिकति गौ उद्योग पनि सञ्चालन गर्नु पऱ्यो नि त राष्ट्रको लागि। व्यक्ति पनि लाई चाहियो पैसा कमाउने, व्यक्तिलाई पनि पैसा कमाउनु चाहियो, विदेश जान्छ पैसाका लागि। त्यो व्यक्तिलाई यदि आयो भने भोलि यी चिप्स हेर्नुहोस्, यो गोबर भने चिप्स हो। अब यसलाई मोबाइल राख्ने हो। यसलाई चाहिँ हामी व्यावसायिक खेती, व्यावसायिक उत्पादन चाहिँ सुरु गर्छौँ निकट भविष्यमा।
यसमा के टाँसिने शक्ति छ?
यो राख्ने यस्तै गरेर, यसमा राख्नुहोस्, यसै गरेर राख्ने हो, यसै गरेर राखिदिनुहोस्।
ए ठिक छ।
त्यस कारणले यो भयो। त्यसका हजुर हो त्यस्तो।
यसलाई बाहिरतिर राख्नु पर्यो होइन, यसरी।
त्यस कारणले यो शरीरमा यदि हामीले यसलाई 24 घन्टा शरीरमा धारण गऱ्यौँ भने यसले शरीरमा हुने विकिरणीय प्रभावलाई पनि यसले शरीरमा आउन दिँदैन। यसको पनि आभामण्डल छ एउटा, आँखाले त देख्न मिल्दैन किन हाम्रो शरीर पनि 30% मात्र देखिन्छ, 70% चाहिँ शरीर त अर्को छ हाम्रो। त्यसै गरेर यसको पनि एउटा अर्को शरीर छ। फिजिकल बडी चाहिँ यो भयो, यो फिजिकल बडी मात्र नभएर यसको आभामण्डल छ अर्को। हरेक गोलामा एउटा आभामण्डल चाहिँ घुमिराखेको हुन्छ। त्यो आभामण्डलले आउने जति पनि विकिरण छ त्यसलाई चाहिँ उतैतिर फर्काइदिन्छ। जसरी चुम्बकले चाहिँ के अरे विपरीत ध्रुव भयो भने चाहिँ विकर्षण हुन्छ, त्यसै गरेर चाहिँ यसले आउने जति पनि विकिरण छ त्यसलाई चाहिँ विकर्षण गरेर पठाइदिन्छ। एउटा भयो। अब तपाईँलाई म एउटा कुरो स्मरण गराइदिउँ। हिजो हामी सानो सानो हुने बेला र त्योभन्दा अगाडि पनि ग्रहण लाग्ने थाहा पाउन बित्तिकै के गरिन्थ्यो, घरलाई चाहिँ के अरे गोबरले एउटा रेखो बनाइन्थ्यो नि। अनि गर्भवती पशुहरूलाई बाख्रा, भेडा, बाख्रा, गाई, भैँसी गर्भवती भएको बेलामा त्यो गर्भवतीको पेटमा पनि गोबरले चाहिँ यस्तो लाइन लगाइन्थ्यो। किन? अन्धविश्वास भन्ने हामीले, मै भन्थेँ अन्धविश्वास हिजो, हामीलाई त्यही शिक्षा दिइयो होइन। त्यस कारणले अब यसको त यति वैज्ञानिक चाहिँ के अरे असर रहेछ, यति वैज्ञानिक रहेछन् हाम्रा पुर्खा। वैज्ञानिक खोज्नलाई चाहिँ कोही अमेरिका युरोप जानु पर्दैन, विज्ञान वैज्ञानिक हुनु छ र विज्ञानलाई खोज्नु छ भने गाई पाल्नुहोस्, त्यही विज्ञान छ, गौ विज्ञान। जहाँनिर आधुनिक विज्ञान फेल हुन्छ त्यहाँबाट हाम्रो गौ विज्ञान सुरु हुन्छ। त्यस कारणले त्यो छेक्नाको मूल कारण के त भने ग्रहण लाग्ने बेलामा जो विकिरणहरू चाहिँ उत्पत्ति हुन्छ, नकारात्मक त्यसको असर हुन्छ, त्यसले घरभित्र प्रवेश गर्न दिँदैन। र गर्भवती उसको आमाहरू चाहिँ पेटमा चाहिँ त्यो गोबर लेपन गर्दाखेरि त्यो आमाको भित्र रहेको भ्रूण बच्चाहरूलाई चाहिँ त्यो विकिरणको प्रभाव गर्न दिन्न गोबरले। त्यस कारणले चाहिँ घर छेक्ने त्यो कारण त्यो रहेछ हाम्रो हिजो। अनि हामी चाहिँ के हिजो ढोका ढोकामा चाहिँ गोबर टाँसेर चाहिँ टिका लगाउने गर्थ्यौँ ढोकामा, हरेक मूल ढोकाहरूमा गोबर टाँसेर। त्यो पनि एउटा के हो, नकारात्मक ऊर्जा र विकिरण। जस्तो नयाँ बुहारीलाई हामीले घरमा भित्रायौँ, नयाँ बुहारी भित्राउन बित्तिकै गोबरबाट बनेको चाहिँ एउटा पाला हुन्छ, दियोमा बालेर कचल्दै जाने र ढोकामा चाहिँ एउटा गोबर टाँसेर टिका लगाएर भित्र प्रवेश गर्ने। किन? ऊ एउटा छुट्टै परिवेशबाट छुट्टै परिवारबाट आएकी हुन्छन् बुहारी होइन। त्यस कारणले उनको साथमा त्यस्ता खालका नकारात्मक भावना पनि आउन सक्छन्। किन? जन्म दिने आमा बाउलाई आफ्नो जन्मदिन हुर्केको बढेको चाहिँ घरलाई छोडेर अचानकसँग चाहिँ आउँदाखेरि अर्काको घरमा आउँदाखेरि उनमा चाहिँ एउटा रुन्छन् नि त अब होइन, पीडा हुन्छ नि त उनीहरूलाई पनि, किन अर्का घर जानुपर्ने, यस्तो खालको कहिले देख्दै नदेखेको सम्बन्धै नभएको घरमा जानुपर्ने। उनीसँग नकारात्मक ऊर्जा, नकारात्मक भावना बढी आइरहेको हुन्छ। हो, यही नकारात्मक भावनालाई चाहिँ छेक्ने के छ विधि विज्ञानमा? छैन। हाम्रा पुर्खाले पनि खोजी गरिसकेका थिए कि नकारात्मक भावनालाई, नकारात्मक ऊर्जालाई भित्र प्रवेश गर्न नदिने पनि यही गोबर हो। ढोकामा टाँस्ने गोबर अनि गोबरको चाहिँ कुल्चिँदै जाने यो प्रविधि पनि त्यही विज्ञान हो जसले नकारात्मक भावना त्यो व्यक्तिसँग भित्र प्रवेश नगरोस्, घर फुलोस् फलोस्, सुख शान्ति छाओस् घरमा। त्यस कारणले यो गोबर धारण गर्नको मूल कारण यो हो। गोबरको विज्ञान त अब जति गरे पनि गौ विज्ञान त अब चाहिँ व्याख्या गरी सम्भवै छैन, कति हो कति हो, जति गर्नु त्यति गौ विज्ञान।
अहिले अब यो हजुरहरूले चाहिँ के के कुन कति खालका चाहिँ औषधिहरू के अरे यो उत्पादनहरू गौको चाहिँ मार्फतबाट गर्नुभएको छ, त्यो चाहिँ यसको के के फाइदाहरू छ यो बारेमा अलिकति कुरा गरौँ।
अब पञ्चगव्यका उत्पादन त व्यक्तिमा, रिसर्चमा, व्यक्तिको शोध अनुसन्धानमा भर पर्छ। जति बनाउनुहोस्, कति बनाउनुहुन्छ, कति हजार बनाउन सक्नुहुन्छ। पाँचवटा मूल तत्त्व पाँचवटै हुन्। त्यो पाँचवटाको कम्बाइनेसनमा, पाँचवटाको भेरिएसनमा के के बनाउन सक्नुहुन्छ त्यो व्यक्तिमा निर्भर गर्छ। हामीले बनाएका चाहिँ के यिनी सामान्य नमुना मात्रै हो यो होइन, हामीले बनाउने क्रमहरू पनि छन्, बनाइसकेका यिनी हुन्।
धन्यवाद यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
ए ल
विश्व हिन्दू युवा सङ्घले गाई र गाँजा दुईटा कुराले मात्रै नेपाल धनी बनाइदिन सक्छ। हामीसँग कति छन् कति छन् प्रकृतिले दिएको वरदान, तर यो दुईटा कुराले चाहिँ धनी बनाइदिन सक्छ भनेर हामीले भन्दै आइरहेका छौँ। त्यसको बारेमा आज चाहिँ जे जति गाईको महत्त्वको बारेमा यहाँले भन्नुभयो, नेपालले यसबाट लाभ लिन पाउनेछ। र अब हामीले गाईलाई देशव्यापी रूपमा चाहिँ गौपालनहरू, ठुल्ठुला गौपालनहरू गरेर यसलाई उद्योगको रूपमा विकास गर्ने ज्ञान जो यहाँहरूले बोक्नु भएको छ, यो जनशक्ति उत्पादन गर्ने दिशामा पनि हाम्रो सहकार्य हुने नै छ। महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण ज्ञान दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ए ल हो, धन्यवाद।
धन्यवाद छ।
मनमा, सबको बुद्धिमा, सबको चेतनामा जो सुप्त अवस्थाको चेतना छ, बुद्धिमा जो बिर्को लागेको छ, ढक्कन लागेको त्यो खुलोस्। गौमाताको चाहिँ कृपा रहोस्, गौमाताले त्यो खोलिदिउन्। गौ र गाँजा, गाँजालाई धारण गर्नुहोस्, यी यसलाई गौलाई यहाँ धारण गर्नुहोस्, हृदयमा धारण गर्नुहोस्, मस्तिष्कमा धारण गर्नुहोस्, गाँजालाई धारण गर्नुहोस्। यो एन्टिब्याक्टेरियल हुन्छ, यो एन्टिसेप्टिक हुन्छ। यसले शरीरमा टाँसिने गरी लुगा लगाउनुहोस्, यो भित्री लुगा लगाउनुहोस्। सामान्य खालका चर्मरोग लगायतका चाहिँ अनेक किसिमको एउटा हामीलाई चाहिँ लाभ दिन्छ। गाँजा त्यत्तिकै गाँजा होइन, गाँजा एकदम भयङ्कर औषधि भरिपूर्ण वनस्पति हो। यसमा चाहिँ बारेमा फेरि छुट्टै किसिमको गर्नु होला। हजुर अभियानमा लाग्नु भएको छ, धेरै धेरै धन्यवाद विश्व हिन्दू युवा सङ्घलाई मेरो तर्फबाट र हाम्रो चाहिँ यो पञ्चगव्य टिमबाट धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हाम्रा चाहिँ यस्ता भलाकुसारीहरू भइरहन्, हामी चाहिँ आपसमा जोडिरहौँ होइन, हाम्रो सम्बन्ध गाढा भइरहोस्, गौमाताले चाहिँ त्यो कृपा दिउन्। ओम नमस्ते, जय गौमाता।
अब हामीले चाहिँ धेरै नै महत्त्वपूर्ण जानकारीहरू गाईको बारेमा, गाई पनि स्थानीय जातको गाई र जर्सी गाईमा फरक के छ भन्ने कुरामा अब यहाँ धेरै भ्रम छ। हामीले आफ्नो लोकल गाईलाई विस्थापित गरेर बढी दुध दिने लोभमा चाहिँ जर्सी गाईहरू ल्याइरहेका छौँ, जसको चाहिँ दुधको सेवनबाट क्यान्सर हुन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ अतिथिले चाहिँ यहाँहरूलाई बताइसक्नु भएको छ। र हामी के आग्रह गर्न चाहन्छौँ भने अब जाग्नुपर्छ। यो गोरक्षा राष्ट्र हो। गोरक्षा भनेको चाहिँ गौरक्षा हो। देशव्यापी रूपमा पहाड, कन्दरा, खोला नाला र जाने जङ्गलको जाने किनारहरूमा ठुला ठुला चाहिँ गौशालाहरू खोलेर यो वैकल्पिक चिकित्सालाई चाहिँ हामीले यहाँ नेपालमा चाहिँ स्थापित गर्नुपर्नेछ। र विदेश पलायन भइरहेको हाम्रो पुँजी रोक्ने मात्रै होइन, हाम्रो स्वास्थ्यमाथि चाहिँ जुन नकारात्मक असर परिरहेको छ त्यो कुरालाई समेत रोक्ने गरेर यो वैकल्पिक चाहिँ चिकित्सा पद्धति यसलाई चाहिँ हामी स्थापित गर्ने दिनमा आगामी दिनमा यहाँहरू बिचमा आउनेछौँ। यहाँहरू सबैको, नेपालीहरूको, युवाहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास गर्दै आजको यो श्रृङ्खलालाई यहीँ अन्त गर्न चाहन्छौँ। धन्यवाद। जय गोरक्षनाथ।